षष्ठ विश्राम। तरुण तपसी। करुणामय त्यो कथा सुनि मुनि झैँ खिन्न भएर ती पनि चुपचाप थिए नगिचमा, फेर निस्क्यो मुनि वाक्य बिचमा। सिकारीको झम्टा तन बिच परेथ्यो जब अनि, झरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। कहाँ कस्तो तिम्रो उदरमय त्यो दुर्भरदरी, कहाँ यस्तो सानो सरलमति निर्दोष मचरी। दया माया छोडी मनुज किन कुन तृष्णा बस परी, मट्याङ्ग्राले हान्यो मकन तिमीले आज यसरी। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, झुड्यौ व्यर्थै मनुज तिमीले जीवन किन। सिधा साधा निर्धा उपर पिर बाधा जति जति, ठुला बाठा टाठा मनुजहरू पर्छन् उति उति। घृणा निन्दा हत्या प्रभृति सब उसको कटुफल, उनै उल्टो भोग्छन् विधि नियम यो जान अटल। तिमी जान्ने बाठो मनुज गुरु जस्तै भुवनको, म लाटो अज्ञानी विहग बिचरो दूर वनको। स्वभावैले मेरो उपर हुनुपर्ने सदयता, लियौ जानी जानी अहह किन उल्टो परुसता। जगत रक्षालाई जुनीभर अहिंसा व्रत धरी, उसैद्वारा व्याध प्रभृति पशु सारा बसवरी। रहन्थ्यो जो ज्ञानी मनुजक गहिरो शान्ति सुखमा, मट्याङ्ग्रा हान्ने भो शिव शिव उही आज रुखमा। तिमी घुम्थ्यौ फिर्थ्यौ धरणी तलमा हामी नभमा, कुनै बेला हुन्थ्यौ उभय तलमाथि बिटपमा। दुवै सुन्थ्यौ बोली खुसीसित दुवैका दुई थरी, वृथा त्यो भत्कायो अबुझ तिमीले शान्ति नगरी। कुनै बेला तिम्रो गृह र फुलबारी वरिपरि, सबै हामी घुम्दा चटुल गतिले कौतुक गरी। कठै साना साना कुसुम कली जस्ता शिशु पनि, चरी आ आ भन्थे प्रणय बस पुग्थे रुखमनी। हँसिला तिम्रा ती सरल शिशुको त्यो मधुरिमा, म नाचेको देख्थे प्रणयपुरको मध्य धुरीमा। खुसी हुन्थे भन्थे मनुज जुनी हो भाग्य सदन, कठै यो हत्यारो पन त उस बेला सम्झिन। खसेको दाना वा फलफुल तथा मन्जु मुजुरा, जुट्यो जो सो खाई खुसीसित गरी नित्य गुजारा। तपस्वी जस्तो भई प्रकृति पथको मङ्गल गरी, रहेको यो निर्धो मकन किन मार्यौ हरिहरी। हावामा पौडन्थे जुन मधुर सङ्गीत मुखमा, थियो त्यसले तिम्रो श्रुति विचार गर्थे म सुखमा। कठै बासा बस्थे बिजन वनमा मन्जुरुखमा, बिराए के मैले किन धसिदियौ मृत्युमुखमा। पिताको माताको प्रणय उहिल्यै कालगतिले, बित्यो भाइ बहिनीहरू सब चुड्यो दुर्नियतिले। थिए बाँकी एउटा फगत म कठै वंश बिरुवा, सर्यो आजै मेरो उपर पनि त्यो काल सरुवा। कलिला ती विकल बिचरा बाल बचरा, बिना चारा भोकै सब भइसके हुन् अधमरा।
थी साथै पोथी जुन शिवहरे त्यो पनि अब कतै गर्दी होली रुदन अथवा क्रन्दन रब। दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौँ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिवहरे दिन बिचरी गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी। अवस्था यो मेरो सहन अथवा खप्त नसकी नजाने त्यो एले वरपर कतै मूर्छित छ कि। भरि त्यो हावा भरि पो हाली वा प्रिय वीरहरूले मार्ग बिचमा पुगी वा औताई विकल बचराकै नगिचमा। कदाचित त्यो मेरो प्रणय पुतली व्याकुल बनी रुँदै खोज्दै आयो वरपर भने मृत्यु नगनी। नहाने है बाबा विकल बचरा हुर्कन दिए वृथा अर्को चर्को शिशु मरणको पाप नलिए। कहाँ त्यो सुत्केरी प्रणय पुतली त्यो गुण कहाँ, कहाँ प्यारा साना शिशुहरू कठै त्यो सुख कहाँ, कहाँ प्रेमी साथी स्मरण पनि हा कष्टमय भो। कठै मेरा लेखा अब सब कुराको प्रलय भो। न चाँडो जाने भो सहजसित यो प्राण पवन, नसक्छु यो बाधा सहन अथवा शान्त रहन। न थामिन्छन् आँसु न त छ अरू केही जीवन गति, कठै कस्तो पापी कति कृपित यो क्रूर नियति। शिला खोजी चर्ने सफर सुख गर्ने गगनमा, ठहर्ने शाखामा मधुर सुर भर्ने पवनमा। सिधा साध निर्धा विहगनकन मार्ने नियतिले दिएकी हुन् के त्यो करयुगल माता प्रकृतिले। नजानी आनन्दी मनुजकुलको उन्नति कला, म जस्ता निर्धाको बलसित अठ्याइकन गला। वृथा त्यस्तो चोखो करयुगल त्यो दूषित गर्यौ, धरित्रीमा कालो जहर अथवा पातक छर्यौ। दया राखी हाम्रा उपर विधिले कार्यकुशल, दिँदो होता तिम्रै सदृश बलियो बाहुयुगल। पुगी टाढा टाढा फलफुल टिपी लाखन थरी, भरिदिन्थ्यौँ ल्याई प्रणयसित तिम्रो घरभरि। चुचो साह्रै सानो धन फकत हाम्रो छ त पनि, कुनै देख्न साथै थकित जन भोको रुखमनी। चुचैले पाकेको फलफुल चलाई बलगरी, खसाल्थ्यौ त यो खाओस् भनिकन दयाको बस परी। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित चुक्यौ। म भन्छु हे बन्धो मनुज तिमी जस्ता मनुजको अगाडि हत्यारो प्रकृति हलुकै हो दनुजको। यही तिम्रो पापी प्रकृति सब तिम्रा घर घरै, खुसी नै घुसी लाखौँ लाखौँ पुरुष कन पार लाखी ठहरै। मट्याङ्ग्रो माटोको जुन कुरुचीले आज भवमा बन्यो सोही पापी कुरुची पछि सल्केर सबमा। कडा गोला गोली कठिन बिजनको, कडा गोला गोली घडा गोला गोली कठिन चिजको लाख नथरी, खडा भई पार्नेछन् सकल धरणीमा थरहरी। यही तिम्रो हिंसा छल कपट ज्यादा प्रबल भई, सिधा साधा निर्धा अबुझ क्षितिजा आखिर सबै। अशान्ति ज्वाला जो मुलुकभर बल्ला दनदनी, यसैमा पर्नेछौ जडमती म जस्तै तिमी पनि। चराको झैँ तिम्रो गगन तलमा सर्र उड्ने, कुनै बेला आयो नियति गतिले तागत भने। यही हत्याकारी कुरु विवश भई पागल सरी, अवश्यै पार्नेछौ सकल पृथ्वी प्रेत नगरी। बढ्यो स्यास्या ज्यादा अभयसित जो अन्तिम कुरा, म भन्छु यो राम्रो किसिमतिसित सम्झे तिमी पुरा। अहिंसाको गङ्गा जल बिन सबै उन्नति कला, खरानी भई तिम्रो मनुज नगरोस् दीर्घ सुकला। यति भन्दा भन्दै क्षणभर भयो मूर्छित चरो, सिकारी के सम्झोस् कपटपटु त्यो मूर्ख बिचरो। दियो उसले उल्टो झटपट पुरस्कार मरण, भनिन् माता पृथ्वी उस विगहको अन्त्य शरण। व्यथित विहगको त्यो आर्त चित्कारभित्र, उस खबत फुरेका वाक्य साह्रै पवित्र। कठिनसित बताई बरबरी आँसु झारी, मुनि मन पुगिहाल्यो यो महासिन्धु पारी। इति षष्ठ विश्राम। धन्यवाद।